Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेकपा एमालेको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेकपा एमाले निर्वाचनको धक्कापछि यति बेला पार्टीलाई कसरी तङ्ग्र्याउने र सँगसँगै पार्टीभित्र उठेका विषयगत विषयवस्तुलाई कसरी मिलाउने, ओडा तहदेखि केन्द्रीय कमिटीसम्म चाहिँ कसरी बलियो भएर अगाडि बढ्ने भनेर ऊ आफ्नो रणनीतिमा जुटिरहेको छ। यो सँगसँगै निर्वाचनको धक्कापछि वाम ध्रुवीकरणको अहिले लहर पनि चलेको छ। शीर्ष नेताहरूले वाम एकताको कुरा पनि चलाइरहेका छन्। यो प्रचार मात्रै हो अथवा साँच्चीकै यथार्थ हो? वाम घटकहरू मिल्न सक्ने सम्भावना कति छ र यो सत्ताको छटपटी हो अथवा यो के हो? आज हामी यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री पनि हुनुभएको देवेन्द्र दाहालज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। तपाईँ बैठकबाटै यहाँ आउनुभएको छ। आज विभागीय बैठकहरू चलिरहेका थिए होइन? खास आज के को बैठक थियो?
धन्यवाद छ यहाँलाई। अहिले यति बेला नेकपा एमाले निर्वाचनको परिणामपछि जुन परिणाम आयो, बहुदलीय व्यवस्था स्थापना पछाडि नेकपा एमालेको जीवनमा सबैभन्दा ठुलो धक्का यसपालि लागेको छ र त्यसको हामी समीक्षा गर्ने क्रममा छौँ। अहिले समीक्षा हुनैपर्छ र समीक्षा गर्दाखेरि दुईटा विषयहरू चाहिँ अहिले यसो बजारमा आइरहेका छन्, यहाँहरूले पनि सुन्नुभएको होला। एउटा भनेको पुनर्गठन गर्ने, नेतृत्व हस्तान्तरण गर्ने र त्यो भनेको चाहिँ पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई हटाएर अरू कसैलाई अध्यक्ष बनाएर त्यस पछाडि पुनर्गठन गर्ने भन्ने जस्तो हिसाबले आइरहेको।
हजुर, हामी यति बेला चाहिँ विशेष गरी नेकपा एमालेका केन्द्रीय नेता त्यसै गरी पूर्व मन्त्री पनि हुनुभएका देवेन्द्र दाहालसँग कुरा गरिरहेका छौँ। किनभने नेकपा एमाले विशेष गरी यति बेला निर्वाचनपछि जुन प्रकारको धक्का उसले खाएको छ, जुन स्तरको हार बेहोरेको छ, त्यसपछि अब पार्टीलाई मुलुकको मुख्य राजनीतिमा कसरी तङ्ग्र्याउने र जुन प्रकारको शक्ति थियो नेकपा एमालेको त्यो शक्तिलाई फेरि कसरी फिर्ता गर्ने र कम्युनिस्टहरू किन कमजोर भए, यो समीक्षामा पनि यति बेला कम्युनिस्ट नेताहरू, शीर्ष नेताहरू जुटिरहनु भएको छ। यसै विषयमा रहेर हामी उहाँसँग छलफल गर्दैछौँ। उहाँ सिधा पार्टी कार्यालयबाट अहिले हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। यहाँ बताउँदै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर। अब यो समीक्षा भनेर भनेका छौँ हामीले, समीक्षा गर्नै पर्ने भयो।
हजुर
निर्वाचनमा परिणाम, अपेक्षित परिणाम राम्रै आएको भए पनि समीक्षा हुन्थ्यो, तर परिणाम चाहिँ बेठिक परिणाम आयो, नेकपा एमालेका विपक्षमा आयो र नेकपा एमालेको बहुदलीय व्यवस्थाको, म भन्दै थिएँ, बहुदलीय व्यवस्थाको स्थापना पछाडिको सबैभन्दा गम्भीर धक्का हो यसपटकको र त्यसको समीक्षा गर्ने सन्दर्भमा हामी छौँ।
हजुर हजुर
र समीक्षा गर्दाखेरि यति बेला नेतृत्व परिवर्तन कि पार्टीमा पुरै रिफर्म गरेर पार्टीलाई नयाँ ढङ्गबाट अगाडि बढाउने भन्ने सन्दर्भमा छलफल भइरहेको छ।
हजुर आहा
र यसमा हामी धेरैको के छ भने कुनै अमुक नेतृत्वको पनि सबैभन्दा उपल्लो तहको नेतृत्वलाई परिवर्तन गरेर यो समस्याको समाधान हुँदैन। समग्रमा कमी कमजोरीहरू के रहे, आफ्ना आन्तरिक कमी कमजोरीहरू के रहे र बाह्य कमी कमजोरीहरू के रहे, त्यसको समग्र समीक्षा गर्ने।
हजुर
त्यसै सन्दर्भमा यहाँले भर्खरै बैठकबाट आएको भन्नुभयो। हामी चाहिँ, म पनि केन्द्रीय एउटा विभाग, निर्वाचन विभागको प्रमुख छु र हाम्रा 32वटा विभागहरू छन् र ती विभागहरू र अनि त्यस पछाडि हाम्रा 3वटा आयोगहरू छन् महाधिवेशनले चुनेका।
हजुर
ती आयोगका अध्यक्ष, उपाध्यक्ष र सचिवहरूको एउटा संयुक्त बैठकबाट हामीले चाहिँ समीक्षा गर्ने र भावी दिनमा कसरी पार्टीलाई बलियो बनाउन सकिन्छ, मजबुत बनाउन सकिन्छ भन्ने सन्दर्भमा आज हाम्रो बृहत छलफल थियो र त्यही छलफलको क्रममा बैठकबाट म यहाँ आइरहेको छु।
बैठक कतिको सकारात्मक तरिकाले अगाडि बढिरहेछ? किनभने
बैठकहरू यस्तो छ, आन्तरिक लोकतन्त्रको हिसाबले हेर्ने हो भने पनि नेकपा एमाले सबैभन्दा अगाडि छ, हैन। आफ्ना कुराहरू, आफ्ना विषयहरू राख्न पाउनुहुन्छ साथीहरूले, निर्धक्क तरिकाले राख्न सक्नुहुन्छ।
हजुर, निर्धक्क तरिकाले सक्छन् होइन? ए
र त्यो क्रममा अब कतिपयले पार्टी अध्यक्षकै पनि कमी कमजोरीको बारेमा औँल्याउने भए र तर धेरैले अहिले पार्टी अध्यक्षलाई हटाएर अथवा कोही पनि नेतृत्वलाई हटाएर अहिलेको समस्या समाधान हुँदैन र हामीले समग्र समीक्षा गर्नुपर्छ। र यस्तो धक्का त हामीलाई 64 सालमा पनि लागेकै हो र यो खालको धक्कालाई चिर्न सक्ने नेकपा एमालेसँग सामर्थ्य छ। अहिले पनि वडा तहसम्म हाम्रा कमिटीहरू छन्, पार्टी सङ्गठनहरू छन् र पार्टीका सदस्यहरू पनि यथावत हुनुहुन्छ र कतिपय पार्टी सदस्यहरूले अहिले मत परिवर्तन गर्ने भनेर सानो सङ्ख्याले गरेको होला, तर पनि आम रूपमा हेर्ने भने पार्टी सदस्यहरू छन्, सङ्गठनको जालो छ, सबै छ।
हजुर,
त्यसो हुँदाखेरि ती सङ्गठनहरूलाई व्यवस्थित गर्ने कुरा हो।
तर खुसी छैन कि नेकपा एमाले? सबै छ यहाँले त भन्नुभयो होइन, सबै हुँदाहुँदै पनि नेकपा एमाले किन विमुख, बेखुसी, असन्तुष्टि के हो त?
होइन, यस्तो छ, होइन, किन हुन्थ्यो ह्याप्पी?
खुसी देखिया छैन, ह्याप्पी छ त नेकपा एमाले अहिले?
ह्याप्पी हुने कुरै छैन नि, किन भन्दाखेरि हामीले त धक्का खाएका छौँ, गम्भीर धक्का खाएका छौँ, होइन।
हजुर,
त्यसो हुँदाखेरि अब खुसी हुने त कुरै छैन, हामी दुखी छौँ, दुखित छौँ। त्यति हुँदाहुँदै पनि हामी चाहिँ यसलाई, यो धक्कालाई पार लगाएर, होइन, त्यस्तो छैन, हामी अगाडि बढ्छौँ, हाम्रो सातो गएको छैन र यो क्षणिक हो भन्ने हामीलाई लाग्छ।
सातो गयो क्या हो तपाईँहरूको? हो हजुर।
यो जुन धक्का हो यो क्षणिक हो र जुन जसले निर्वाचन जितेर आएको छ त्यो पार्टीको पनि हामीले त्यसको पनि देखिसकेका छौँ, जनताले देखिसकेका छन्, होइन। र सङ्गठनको हिसाबले भन्नुहुन्छ भने यो मुलुकमा सबैभन्दा व्यवस्थित सङ्गठन भएको, सबै कुराले व्यवस्थित भनेको नेकपा एमाले हो र सबैभन्दा भद्रगोल भनेको अहिलेको सत्ताधारी पार्टी रहेछ। किनभने उसले चाहिँ प्रविधिको कुरा गर्छ, के अरे आइटीको कुराहरू गर्छ, यो जमानाको कुराहरू गर्छ, तर उसको महाधिवेशनले चाहिँ त्यो कुरा देखाइदिएको छ। त्यस कारणले गर्दाखेरि अब हामी यो कुरालाई चाहिँ अब अलिकति धुलो टकटक्याउँदै उठ्ने गरी हामी लागेका छौँ।
सक्छ नेकपा एमाले, किनभने भित्रै पार्टीभित्रै चुनौती छ के, आन्तरिक सङ्कट छ, आन्तरिक किचलो छ,
सक्छ, किन आन्तरिक किचलोको कुरा गर्नुहुन्छ भन्दाखेरि मैले अघि भने यो यसो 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 यो यो यस्तो छ, यो प्रजातान्त्रिक अभ्यास भनेको नेकपा एमाले भित्र हुन्छ, पहिले पनि भएको।
कसले कसलाई हटाउने फाल्ने भन्ने खालको चलिरहेछ नि त तपाईँहरूको पार्टीभित्र नेतृत्वको टसल छ नि त।
यहाँहरूलाई म स्मरण गराउँ, 2049 सालमा नेकपा एमालेको पाँचौँ राष्ट्रिय महाधिवेशन हो। त्यति बेला मान्छेहरूले के भन्थे भने, अरूले पनि जस्तो जुन कम्युनिस्ट पार्टी सञ्चालन गरेका चिनिया कम्युनिस्ट पार्टी जस्ता पार्टीहरूले पनि, अरू देशका कम्युनिस्ट पार्टीहरूले पनि, भारतकै कम्युनिस्ट पार्टीहरूले पनि हामीलाई के भन्थे भने, तपाईँहरूले यस्तो चाहिँ बहस गर्नुभयो, जनताको बहुदलीय जनवाद, नौलो जनवाद, सामाजिक जनवाद भनेर जुन विचारहरूमा जुन बहस गराउनु भयो, तल जनता लेभलसम्म, कार्यकर्ता लेभलसम्म बहस गराउनु भयो, यसले तपाईँहरूको पार्टी विभाजन हुँदैन, तपाईँहरूको पार्टीमा समस्या आउँदैन भनेर भन्थे, होइन।
हजुर
तर 49 सालमा हामी राम्रोसँगले बहस गरेर छलफल गरेर अगाडि बढ्यौँ। त्यति बेला मदन भण्डारीले नेतृत्व गर्नुभएको थियो।
हजुर,
भनेदेखि त्यस पछाडिका दिनहरूमा पनि हामीले बहस छलफल गर्दै आएका छौँ। हुन त अब विभाजनका पीडाहरू पनि हामीले भोगेका छौँ। त्यति हुँदाहुँदै पनि हामी चाहिँ यस्ता खालका बहसहरू छलफलहरू गर्दै अगाडि बढिरहेका छौँ।
अहिले फेरि नेतृत्वको सङ्घर्षको भनौँ न त्यो चलिरहेछ नि त, टसल छ, टकराव छ।
होइन, अब यो सङ्घर्ष होइन, यसलाई सङ्घर्ष मान्नु हुँदैन।
ए
यसलाई किन भन्दा के मान्ने भन्दाखेरि यसलाई चाहिँ बहस छलफल लागेका विषयहरूलाई चाहिँ उठाएको विषयले मान्नुपर्छ। र मैले अघि नै सुरुमै भनिसकेँ कि एकजना पार्टी अध्यक्षलाई हटाएर यो सबै कुराको समस्याको समाधान हुँदैन। त्यसकारण अब यो विषय अलिकति ओइलाइ पनि सकेको छ, होइन।
ए सकियो यो विषय, क्लोज भइसक्यो?
यो विषय सके होइन, यो क्लोज त भइसकेको छैन।
हजुर।
साथीहरूले अब समीक्षाको सन्दर्भमा आफ्ना कुराहरू राखिराखेको अवस्था छ। त्यति हुँदाहुँदै पनि अब यो विषय हामी सल्टाउँछौँ, यो विषय समाधान गर्छौँ र एक ढिक्का भएर एकमना एकताका साथ हामी अगाडि बढ्छौँ। त्यो सङ्कल्प हामीले गरिसकेका छौँ।
भनेपछि एमाले अब एकतातिर अगाडि बढ्यो, त्यसो भए
स्वाभाविक हो, यसमा एमालेमा कमजोर हुन्छ, एमालेमा विग्रह आउँछ भनेर
फेरि फुट्छसम्मको चर्चा चल्यो।
कसैले पनि त्यो नजिताए हुन्छ, त्यो सम्भव पनि छैन, त्यो हुँदा पनि हुँदैन। र अब हामी खालि के त भन्दाखेरि हामीभित्रका कमजोरी के हुन् भनेर हामीले हेर्ने हो। किनभने यसपटक जुन निर्वाचनको परिणाम आयो, यो परिणामले गर्दाखेरि हुन त यसको आन्तरिक कारणहरू मात्रै छैन, होइन, यसको कारणहरू भनेको बाह्य कारणहरू पनि छ, बाह्य हस्तक्षेपको कुराहरू पनि छ र कैयौँ बाह्य शक्तिहरूको चलखेलको कारणहरू पनि छ र त्यसका ती बाह्य शक्तिको गोटी बनेका यहाँ हाम्रो देशमा कैयौँ मान्छेहरू र खास गरी भन्ने हो भने सामाजिक सञ्जालको दुरुपयोग गरेर एल्गोरिदमबाट मान्छेको दिमागलाई चाहिँ डाइभर्ट गरेर पनि यो परिणाम आएको छ।
हजुर। हजुर।
तर त्यसलाई मात्रै दोष दिएर त हुँदैन, हाम्रा पनि कमजोरी होलान्, ती कमी कमजोरीहरूको पनि हामी समीक्षा गर्दैछौँ अहिले।
अब जे होस्, नेकपा एमालेको हिजो जुन प्रकारको आकर्षण थियो, जुन प्रकारको शक्ति थियो नि, त्यो तपाईँहरू फिर्ता गर्नुहुन्छ, फर्काउनुहुन्छ होइन?
त्यसमा एकदम लागेका छौँ।
त्यो चाम थियो नि एमाले भन्ने बित्तिकै जनलहर थियो नि, गुमेको जनलहरलाई तपाईँहरू फिर्ता गर्नुहुन्छ।
हामी अवश्य पनि फिर्ता गर्छौँ, अवश्य पनि फिर्ता गर्छौँ।
त्यो रणनीतिमा पार्टी लागिरहेछ होइन? अब विवाद विभाजन भन्दा पनि तपाईँहरू एक हुने, कसरी एकतामा जाने होइन, कसरी पार्टीलाई उठाउने, त्यो हिसाबमा तपाईँहरू जाँदै हुनुहुन्छ।
अहिले पनि नेकपा एमालेलाई कमजोर बनाउनका लागि विभिन्न षड्यन्त्रहरू भइरहेका छन्, स्वाभाविक षड्यन्त्रहरू भइरहेका छन्।
अहिले पनि छ।
कसरी अझै कमजोर पार्ने यसलाई भनेर षड्यन्त्रहरू भयो। त्यो षड्यन्त्र हामी हेरिरहेका छौँ, नजिकबाट हेरिरहेका छौँ र त्यो षड्यन्त्रलाई चिर्दै अब नेकपा एमाले हिजोको भन्दा पनि अझै मजबुत भएर देशको राष्ट्रिय निर्णायक शक्ति भएर, राष्ट्रिय एउटा चाहिँ शक्ति, त्यो पनि निर्णायक शक्ति भएर हामी अगाडि आउनका लागि काम गरिरहेका छौँ।
ए अब यही बेलामा फेरि बाम एकता भन्ने खालको एउटा प्रचार व्यापक रूपमा भएको छ। यो प्रचारको लागि प्रचार मात्रै हो या साँच्चीकै तपाईँहरू यथार्थमा चाहिँ बाम एकता कम्युनिस्टहरू चाहिँ अब एक ठाउँमा उभिँदैछन्, के हो?
अब नेपालको कम्युनिस्ट आन्दोलनको दुर्भाग्य के हो भने कहिले पनि सैद्धान्तिक नीतिगत विवाद भएर विभाजन भएका छैनन्। नेतृत्वको टक्कर, को नेतृत्वमा आउने भन्ने कुरा र स्वार्थ, व्यक्तिगत स्वार्थको कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीहरू विभाजित भएका छन्। होइन भन्दाखेरि नेपालमा बाम एकता गर्ने भनेर कम्युनिस्ट पार्टीहरू एक हुने भनेर हामीले 74-75 सालमा त नेकपा बनाएकै हो नि त, 3 गते हामीले बनाएको हो।
नेकपा बनाएकै हो, जेठ 3 गते होइन त? हो
भनेपछि त्यो कम्युनिस्ट पार्टी टिकेन। किन टिकेन त भन्दा कुनै सैद्धान्तिक छलफल थियो त भयो त,
हो, त्यो बाम एकता कसरी फुट्यो होइन, किन टिक्न सकेन?
त्यसमा कुनै सैद्धान्तिक छलफल भएर कम्युनिस्ट पार्टी त सैद्धान्तिक रूपमा चाहिँ यदि सिद्धान्त मिलेन भने न विभाजन हुने हो, होइन? सिद्धान्त एउटै छ, नीति एउटै छ, सबै कुरा एउटै छ, नेतृत्वको टक्करको कारणले गर्दाखेरि आफ्नै सरकार ढाल्न लागे साथीहरू। यसले गर्दाखेरि मैले यो बाम एकताको कुरा गरिरहँदाखेरि के भन्छु भने नेतृत्वको व्यवस्थापनको लागि बाम एकता होइन, जनताको खुसहालीको लागि बाम एकता गर्नु पर्यो।
ए चुनावको लागि पनि होइन।
होइन, जनताको खुसहाली ल्याउनका लागि, जनतालाई चाहिँ सुख सुविधा दिनका लागि, जनताका समस्याहरू समाधान गर्नका लागि त्यहाँ केन्द्रबिन्दु गरेर गर्नु पर्यो। कोही नेता एक्लियो होइन, उसलाई अब अलिकति ठुलो बनाऊ अब भन्ने हिसाबले होइन।
होइन, अब किनकि उमेर पनि गयो, अब राजनीतिमा चाहिँ सिद्धिने हो कि होइन, विस्थापित हुने डरले चाहिँ स्थापित भइरहने छाइरहनको लागि पनि बाम एकता भन्ने खालको कतिपयले गएको पनि देखियो क्या।
होइन, त्यो स्वाभाविक हो, त्यो कुराबाट बाम एकता हुँदैन।
हजुर,
र अहिलेको बाम एकताको जुन यहाँले यहाँ चर्चा गर्नुभयो होइन, यसो आवश्यकता चाहिँ हो, हेर्नुहोस् होइन, आवश्यकता हो, तर आवश्यकता पनि त्यसको पनि जस्टिफिकेसन त हुनु पऱ्यो नि त, होइन?
यो के हो? यो प्रचार मात्रै हो? प्रचार मात्रै थियो त? हजुर।
किन गर्ने एकता? हिजो अस्तिसम्म फुटेर आफू आफू एक लाखले चुनाव लड्ने, अनि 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 चुनाव सकिसकेपछि चुनावमा हारिसकेपछि बाम एकता भन्ने, होइन?
8 वर्षभित्रमा फेरि के आयो तपाईँहरूलाई फेरि भन्ने?
यस कुरालाई जनताले खास त्यति पचाइरहेका छैनन्, होइन, पत्याएका पनि छैनन्।
पत्याएका पनि छैनन्, पचाउने त परको कुरा ओ।
किन गर्ने बाम एकता भन्ने प्रश्न छ क्या।
कम्युनिस्टहरू झुटो प्रचार गर्न माहिर छन् भन्छन्,
यसले गर्दाखेरि होइन, स्वाभाविक रूपले अब त्यस्तो झुटो प्रचार त गर्दैनन्, तर पनि कुरा के त भन्दाखेरि कम्युनिस्टहरू चाहिँ एक हुनुको औचित्य चाहिँ जनतालाई भन्नु चाहिँ सक्नु पर्यो।
तर बदनाम हुँदै गयो नि त कम्युनिस्टहरू, पछिल्लो समय कमजोर हुँदै गए, ओह्रालो यात्रामा छन्, तपाईँहरूको एजेन्डा नबिक्ने स्थिति आइसक्यो।
स्वाभाविक हो, सबै स्वाभाविक हो कि होइन। अब यो एजेन्डा यस्तो छ, अहिले अब सबैले बलेको आगो ताप्ने हो, होइन?
हजुर।
के एजेन्डा छ त अहिले? अहिलेको सरकारको के एजेन्डा हो, होइन?
सुशासन, समृद्धि,
समृद्धि सुशासन त हामीले पनि भनेका हौँ, होइन?
आर्थिक समृद्धिका कुराहरू गरिरहेछ, रोजगारको कुरा गरिरहेछ, सुकुम्बासीको कुरा गरिरहेछ।
सुशासन समृद्धि हामीले भनेका हौँ। समृद्धिको सुकुम्बासी त अहिले देखिहाल्नु भयो नि, सुकुम्बासीको त सुकुम्बासीको हालत अहिले चाहिँ तपाईँहरूले जुन देख्नुभयो, सबैभन्दा तल्लो दर्जाका आर्थिक रूपले कमजोर भएका विपन्न भएका मान्छेलाई सबभन्दा पहिले एट्याक गर्यो सरकारले।
हजुर।
त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपले अब सुशासनको कुरा गर्नुहुन्छ भने एउटै मात्रै उदाहरण भन्छु म।
ठिक छ, सरकारको पाटोमा आउला, तपाईँहरूकै विषयमा म फेरि पनि जान्छु।
हजुर,
यो बाम एकता हुन्छ कि हुँदैन, कतिको सम्भव छ?
वाम एकता अहिले
कि यो चाहिँ एउटा प्रचार गरिदिउँ, थामथुम पारिदिउँ भन्ने खालको मात्रै हो कि कान भर्ने खालको हुन्छ नि?
होइन, यो यसो पार्टीहरूले त खासै प्रचार पनि गरेका छैनन्, होइन?
तपाईँले गर्नु भएको छैन, नेकपाले चाहिँ बेजोडले उठाइरहेछ के
नेकपाले पनि एकै ठाउँ अब अस्ति बोले नेताहरू, होइन?
होइन।
त्यसले गर्दा
वामदेवले पनि हिजो यही टेबलमा बसेर भन्नुभयो कि मलाई प्रचण्डज्यूले चाहिँ ओलीसँग भेट्नुहोस्, एकताको लागि होइन हात अगाडि बढाउनुहोस् भन्नुभयो हो, म गएको हो पनि भन्नुभयो उहाँले।
अब मेरो विचारमा भन्नुहुन्छ भने अहिले त किनभने पार्टीमा छलफल नभएको हुँदा मेरो विचार भन्नु पऱ्यो नि त, होइन?
हजुर हो।
मेरो विचारमा भन्नुहुन्छ भने अहिले वाम एकता हुँदैन र आवश्यक छैन पनि।
ए
अहिले के गर्ने त भन्दा कार्यगत एकता गर्ने, कार्यगत एकता गर्ने र यो सरकारले गरेका गलत कामका विरुद्धमा मिलेर जाने र भण्डाफोर गर्ने कैयौँ कुराहरू र यसले गरेका गलत कुराहरू जनताको बिचमा उजागर गर्दै जाने, यो काम चाहिँ हामीले गर्नुपर्छ।
हजुर
त्यो भनेको चाहिँ हामीले कार्यगत एकता गरेर गर्नुपर्छ। र हिजो पनि काङ्ग्रेससँग पनि कार्यगत एकता गरेको फेरि अहिले पनि हामी गर्न सक्छौँ, अरू पार्टीहरूसँग पनि कार्यगत एकता गर्न सक्छौँ, नेकपासँग पनि कार्यगत एकता गर्न सक्छौँ।
हजुर। तर नेकपा भन्दा पनि काङ्ग्रेस किन एमालेको रोजाइमा देखिन्छ पहिले पनि अहिले पनि? तपाईँहरू नेकपा भन्दा जस्तो कि काङ्ग्रेसलाई खोजिरहनु भएको छ कि रोजिरहनु भएको छ, उसँग चाहिँ एकता गर्न सकिन्छ भनिरहनु भएको छ, खास कारण के हो?
होइन, यस्तो छ, काङ्ग्रेस जेसुकै अहिले उहाँहरूको समस्या जे जे भए पनि उहाँहरू पनि समस्याको भुमरीभित्र हुनुहुन्छ, होइन?
सजिलो छ काङ्ग्रेससँग एकता गर्नलाई, सहज छ? हजुर हो, एकदमै फसिरहनु भएको छ उहाँहरू।
जे जे समस्या भए पनि काङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी हो, लोकतन्त्रका लागि लडेको पार्टी हो, होइन? लोकतन्त्रको जगेर्नाका लागि उसले काम गर्छ भन्ने हाम्रो विश्वास छ, होइन? भनेपछि नेकपा भनेको चाहिँ अलिकति अवसरवादी अवस्थाबाट यो स्थितिमा आइपुगेको हो।
ए
किनभने हिजो नेकपा थियो नि त, त्यो नेकपा हुँदाहुँदै त्यो पार्टी फुटाएर अनेक गरेर चाहिँ नेकपा एमाले भित्रबाट टुक्रे, अनि त्यस पछाडि पूर्व माओवादी भनेर पनि छुट्टै भए, अनि त्यस पूर्व माओवादी थिए, अनि पूर्व माओवादीले फेरि यो समाजवादी के भन्ने एउटा पार्टी बनाएका थिए, यस बनाएका थिए, अनि उहाँहरू मिले।
हो, नेकपा एस बनाएर फेरि नेपाली कङ्ग्रेस पार्टी
भनेपछि उहाँहरू हिजो किन फुट्नुभयो र अहिले किन मिल्नुभयो त्यसको पनि जनतालाई केही भनेको छैन, केही भनेको छैन जनतालाई, होइन?
फुट्याएन अरे, विद्रोह गरे अरे।
यसले गर्दाखेरि अब उहाँहरूसँग पनि हामी नजिक भएर काम गर्छौँ, ठिक छ, तर कार्यगत एकता गरेर गर्छौँ हामी,
तर उहाँहरूभन्दा पनि काङ्ग्रेस अझ बढी तपाईँहरू लचिलो, झुकाव र अझ बढी सकारात्मक देखिएको भएर मैले प्रसङ्ग कोट्या हो है।
होइन? धेरै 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 लचिलो, त्यत्रो धेरै लचिलो पनि होइन। अहिले चाहिँ कुरा के हो त भन्दा नेपाली कङ्ग्रेस पनि उत्तिकै समस्यामा परेको छ, नेपाली कङ्ग्रेसको पनि पराजय भएको छ,
त्यस्तै समस्यामा एमाले पनि छ कि अहिले पनि।
अनि एमाले पनि त्यही खालको समस्यामा परेको छ।
तपाईँहरूलाई पनि हम्मे हम्मे छ नि त, कसरी समेट्ने कसरी।
त्यसले गर्दाखेरि आफ्ना जनताहरू आफूतिर आकर्षित गर्ने कुरा हामी आफआफ्नो पार्टी सुदृढ बनाउने काममा पनि लाग्छौँ र त्यस पछाडि कैयौँ सवालहरूमा यो सरकारले जुन रवैया देखाइरहेछ यसका विरुद्धमा पनि हामी मिलेर कार्यगत एकता गरेर जाने हाम्रो सोचाइरहेको छ।
तर काङ्ग्रेस एमाले मिल्दाखेरि त जेनजी मुभमेन्ट भयो नि त, त्यो खालको विध्वंस भयो नि त, त्यति फापेन सुहाएन त्यो एकता।
होइन, त्यो यस्तो हो, त्यो भनेको त्यो सत्ता सञ्चालनको सन्दर्भ थियो, होइन?
हजुर
सत्ता सञ्चालनको सन्दर्भ त्यति बेला काङ्ग्रेस र एमाले एकीकृत भएर पार्टी के अरे यो सरकार चलाउँदैमा त्यो भएको पनि होइन, धेरै लामो समयदेखिको एउटा असन्तुष्टिहरू थियो।
हजुर
त्यो असन्तुष्टिलाई त्यो एक खालको शक्तिले चाहिँ सदुपयोग गर्यो क्या, उहाँहरूको पक्षमा सदुपयोग गर्यो र त्यसलाई लगभग लगभग हामी दुरुपयोग पनि भन्छौँ, होइन? जेनजीहरूको दुरुपयोग गर्यो। जेनजीहरू अहिले त जेनजी त छैनन्, छेउछाउमा पनि छैनन्। अहिले यो जुन सरकार बनाएको छ यो जेनजी भन्ने कोही छ त, कहीँ छ त त्यहाँ?
काहीँ छैनन् जेनजीहरू।
कोही अब पानी बाँड्ने छन्, कोही के छन्, होइन? त्यसले गर्दाखेरि त्यो जेनजीलाई यतो भित्र बसेर चाहिँ यसो फेसबुकमा स्ट्याटस लेखेर उक्साउने मान्छेहरू अहिले चाहिँ सरकारमा छन्।
यसले गर्दाखेरि जेनजी त त्यो हराइहाल्यो।
माइतीघरमा आन्दोलन गर्ने सबै अहिले सरकारमा सिंहदरबारमा पुगे होइन, संसदमा पुगे, बानेश्वरमा पुगे।
संसदमा होइन, संसदमा को पुगेर जेनजी त कोही पनि देख्दिनँ म त।
जेनजी होइन, केही व्यक्तिहरू जुन हरेक दिन माइतीघर मण्डलमा धरना दिनुहुन्थ्यो, आन्दोलन, ती व्यक्ति चाहिँ अहिले संसद भवनमा पुगेको देखिन्छ, अनुहारहरू त्यहाँ पुगेका छन्।
केही व्यक्तिहरूलाई त्यहाँ यसो संसदमा केही अनुहारहरू त्यहाँ पुगेका छन् होइन, तर ती खास जेनजी छन् नि, ती खास जेनजी त्यहाँ छैनन् त्यहाँ, सत्तामा पनि छैन, सरकारमा पनि छैन, उनीहरू बाहिर हामी जस्तै आवाज उठाइरहेका छन्।
रियल जेनजी छैनन् होइन।
त्यस्तो स्थिति।
भनेपछि बाम एकता आजको आवश्यकता होइन, नेकपा एमालेको निष्कर्ष यो हो। त्यसो भए
आवश्यकता हो, मैले अघि भने आवश्यकता चाहिँ हो, तर अहिले त्यो सम्भव छैन।
त्यो समय छैन, समय माहौल बने।
अहिले जनताले खासै रुचाउँदैनन् त्यो विषय अहिले।
ए यो बिक्दैन त्यसो भए।
किन भन्दाखेरि यो बाम एकता भनेर जनतालाई देखाउनुको पनि खास अर्थ छैन। हामीले एउटा परिस्थिति सुधारौँ न, सकारात्मक बनाउन परिस्थितिलाई होइन, मिलेर कतिपय कामहरू गरौँ, त्यस पछाडि जनताले पत्याउँछन् कि पत्याउँदैनन् हेरौँ, अनि त्यस पछाडि न बाम एकता गर्ने हो। एउटै पार्टी बनाएर त हामीले हेरेकै हौँ त।
हो।
भनेपछि अहिले पनि बाम एकता फेरि पनि मिल्ने अरे यिनीहरू भनिसकेपछि तल चाहिँ पार्टी सदस्यता छोड्छौँ भन्ने मान्छेहरू छन् क्या अहिले, त्यो स्थिति छ।
ए
किन गर्नु पर्यो? फेरि फुटाउने हो, मिल्ने हो, त्यस पछाडि अनि फेरि टुक्र्याउने हो। त्यसले गर्दा यो काम अहिले गर्नु हुँदैन भन्ने नै छ तलको चाहिँ भोइस।
ए भने
मैले तपाईँको यो मिडिया मार्फत जनताको भोइस बोलेको अहिले
हजुर। ए भनेपछि अहिले तत्काल एकताको सम्भावना छैन।
छैन, त्यो गर्नु पनि हुँदैन। अहिले कार्यगत एकता गरेर काम गर्नुपर्छ हामीले।
अब सरकारतर्फ जान्छु म, यो सरकारलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ?
अहिले
100 दिन बितायो सरकारले।
यो सरकारले 100 दिनको बिचमा चाहिँ के काम गरेँ भनेर यसले केही देखाउने ठाउँ पनि छैन। सुशासन भनेको छ, म यहाँ अघि पनि कुरा गरिरहेको थिएँ, सुशासन भनेको छ।
हजुर।
सुशासन के त भन्दाखेरि गृहमन्त्री सुदन गुरुङ विवादमा परे होइन, विवादमा परिसकेपछि ऊ त सांसद हुन् नि त, सांसद हुन्, मन्त्री हुन् होइन।
हजुर।
संसदलाई कुनै खोज खबरै नगरिकन सरकारले आफ्नो एउटा आयोग जस्तो बनायो र नाटक गर्यो क्या। अनि आयोगले कुनै प्रतिवेदन पनि समिति बनायो, त्यो समितिले कुनै प्रतिवेदन सार्वजनिक पनि गरेन, प्रधानमन्त्रीलाई बुझायो, ए ल यो उहाँ त चोखो पो हुँदो रहेछ भनेर देखिएन भनेर सबलाई सबको अगाडि ढाँटेर यो अब फेरि उही व्यक्तिलाई गृहमन्त्री बनायो।
हजुर। केही देखेन। सुनपानी छर्केर चोख्याइयो भनौँ न, एउटा प्रतिवेदनले चोख्याइयो।
भनेपछि यही हो त सुशासन, यही हो त, यस्तै हुन्छ सुशासन। भनेपछि सुशासनको जुन कुराहरू गर्नेहरूले चाहिँ सबभन्दा पहिले जो उहाँहरूका नेताहरू चाहिँ विवादमा परेका छन् उनीहरूलाई कारवाही गर्नु पर्यो क्या। एकजना त बलात्कारको काण्ड अथवा उसको काण्डमा पनि परे होइन, नैतिक पतन देखिने काण्डमा पनि परे, तिनको कुनै खोजखबर छैन अहिलेसम्म होइन।
हजुर।
अनि कोही के भनेका छन् अब यो
होइन, मन्त्रीहरू विवादमा किन आउँछन्? तपाईँ पनि मन्त्री बन्नुभयो हो, किन यो आउँछ?
हजुर हजुर त्यही त, किन आउँछन् मलाई पनि थाहा छैन।
बनिसकेपछि चाहिँ पदको बदनाम हुन्छ, विवादमा पर्छन्, निकै झमेला हुन्छ।
खोइ म तपाईँले सुन्नुभयो त, म देवेन्द्र दाहाल पनि विवादमा पऱ्यो होइन। त्यसले गर्दाखेरि
केही मन्त्रीहरूको अभिव्यक्ति खुट्टा भाँचिदिन्छुदेखि लिएर अलिअलि खालको त्यो प्रकारको पनि आउँछ।
अब त्यही त सुशासन त्यही हो त, सुशासन त्यही हो, कानुन मिचेर कानुनका खिलाफमा बोल्ने होइन, अब कुनै कानुनी कारवाही गर्ने भन्ने खालको कुराहरू होइन।
यो के हो?
म पनि भौतिक पूर्वाधार मन्त्री भएँ होइन, अब त्यति बेला नि समस्या त्यस्ता खालका समस्याहरू छँदै थिए, ती पोल बिजुलीका पोल हटाउने समस्या छँदै थिए, रुख काट्नका लागि रुख नकाटेर चाहिँ बाटो बनाउन नपाएका समस्याहरू छँदै थिए, निर्माण व्यवसायले काम नगरेर हैरान बनाएको समस्याहरू पनि छँदै थिए होइन।
ओ
ती समस्याहरूलाई चाहिँ कममा कम पनि उहाँहरूलाई चाहिँ ल यो तपाईँहरू काम गर्नुहोस्, नत्र भने तपाईँहरू कानुनी कारवाहीमा पर्नुहुन्छ भनेर मैले कैयौँ कानुनी कारवाहीमा पारेको पनि छु होइन। यसले गर्दाखेरि कानुनको दायराभित्र ल्याउनु पर्नेमा अब खुट्टा भाँच्ने कुराहरू गरेका छन्।
हजुर।
त्यसले गर्दाखेरि यो एक खालको चाहिँ अब दम्ब एक खालको कुराहरू चाहिँ आइसकेको छ क्या।
ए
त्यसो हुँदाखेरि यो सरकारको मूल्याङ्कनको जहाँसम्म कुराहरू गर्नुभयो तपाईँले, यो चाहिँ सुरुमै सबैभन्दा तल्लो स्तरका सुकुम्बासीहरू जसको घरबार छैन केही छैन उनीहरूलाई विस्थापित गर्ने, उनीहरूलाई डोजर लगाएर खेद्ने र अहिले चाहिँ होल्डिङ सेन्टरमा राख्या भनेको छ, त्यहाँ खाना पनि खान पाएका छैनन्, अनि त्यो होल्डिङ सेन्टर पनि छोड्नुहोस् भनेर उनीहरूलाई अल्टिमेटम दिइसकेको छ, 25,000 पाउँछौ भनेको छ।
हजुर। 25,000।
अब 25,000 अहिले दिने अरे, त्यस पछाडि 15,000 दिने अरे, त्यो के हुन्छ त्यो 15,000ले त होइन। उहाँहरूलाई कममा कम पनि वासस्थानको व्यवस्था गरिदिनु पर्यो, त्यस पछाडि उहाँहरूलाई रोजगारीको व्यवस्था गरिदिनु पर्यो क्या।
रोजगारी गरिदिएपछि उहाँहरूलाई 15,000 पनि दिनु परेन नि।
उहाँहरूको 100वटा बुदामा छ रोजगार 1200लाई दिनेदेखि लिएर आर्थिक विकास गर्ने, आर्थिक उन्नति गर्ने, होइन, सुशासन कायम गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने भन्ने नेताहरू अहिले भट्टाभट पक्राउ परेको छ।
होइन, उहाँहरूको त छ नि। उहाँ म एउटा च्यालेन्ज गर्छु।
हजुर।
के च्यालेन्ज गर्छु भने 3 वर्षभित्र कि 4 वर्षभित्र उहाँहरूले चाहिँ 12 लाखलाई रोजगारी दिने भनेको छ, सुरुमै भनेको उहाँहरूले है।
ओ हो हो।
भनेपछि त्यो उहाँहरूले कहाँबाट गर्नुहुन्छ? कुन उद्योग धन्दा छ यहाँ, केमा उहाँहरूले रोजगारी दिनुहुन्छ होइन? त्यसले गर्दाखेरि उहाँहरूको योजना के छ? खोइ योजना, कुनै योजना छैन। त्यसले गर्दाखेरि यो जनता ढाँट्ने, एकछिनका लागि भोट लिने कामका लागि मात्रै उहाँहरूले त्यो गरिरहेको अवस्था छ। त्यसो हुँदाखेरि अनेक हिसाबले क्या, त्यो मात्रै होइन, सुकुम्बासीलाई विस्थापित गर्ने कुराहरू मात्रै होइन, व्यवसायलाई आतङ्कित बनाएको छ होइन, किसानहरूका समस्याहरू छन्, मजदुरका समस्याहरू छन्, ट्रेड युनियन खारेज गर्छु भनेको छ, अनि ट्रेड युनियनलाई चाहिँ गरेको छ, विद्यार्थीहरूका सङ्गठनलाई खारेज गर्छु भनेको छ। प्रजातन्त्र लोकतन्त्रका विरुद्धमा खिलाफमा नै आएको छ। त्यति मात्रै होइन, सदनमा गएर नन प्रोटोकल प्रधानमन्त्रीले बोल्नु भएको छ। नन प्रोटोकल भनेको के भने प्रधानमन्त्रीले बोल्नका लागि भनेर पहिले नै समय लिएको हुन्छ र आज प्रधानमन्त्रीले बोल्दै हुनुहुन्छ, प्रश्नोत्तर छ, प्रश्न राख्न सक्नुहुन्छ भनेर सांसदहरूलाई पनि जानकारी गराएको हुन्छ। अनि प्रधानमन्त्री सट्ट संसदमा जानुभयो, हात उठाउनुभयो अर्को सांसदले जस्तो गरेर, अनि सभामुख त छक्क पर्नुभयो, किन के हात उठाएको, प्रधानमन्त्रीज्यूले किन हात उठाउनु भयो भन्दा म बोल्छु, अनि म बोल्छु भन्नुभयो होइन।
तपाईँले अहिलेसम्म बिर्सनु भएको छैन होइन यो कुरा?
अनि त्यस पछाडि ल बोल्न त अब प्रधानमन्त्रीले हात उठाएर बोल्छु भनेपछि त दिनु पऱ्यो नि त होइन। अनि माथि गएर चाहिँ के भन्नुभयो त भन्दा उहाँले चाहिँ अब होइन, यो मैले भर्खर मात्रै थाहा पाएँ, यो प्रधानमन्त्री भइसकेपछि मात्रै थाहा पाएँ कि नेपालले पनि भारतका धेरै ठाउँहरूमा भूमिभित्र मिचेको रहेछ त भनेर बोल्नुहुन्छ। अनि त्यसको बारेमा चाहिँ सांसदले उठाएको प्रश्नको जवाफ दिनुहुन्न। अनि ल सांसदहरूले थुप्रै प्रश्नहरू उठाउनु भएको छ, त्यसको जवाफ आउनुहोस् दिनुहोस् भन्दा दिनुहुन्न। अनि यस्तो ढङ्गले चाहिँ यो संसदलाई नै कमजोर बनाउने गरी प्रधानमन्त्री लागिरहेको अवस्था छ र कार्यकारी प्रमुख नै लागिरहेको अवस्था छ। यसले गर्दाखेरि स्वाभाविक रूपले अब यो कुराहरू 3 महिना मात्रै भयो भर्खर होइन, अब अरू 3 महिना उहाँहरू कसरी टिक्नुहुन्छ भने जस्तो छ क्या।
हजुर। ए
यो सरकारको मूल्याङ्कन भन्नुभयो नि तपाईँले होइन, अब अरू 3 महिना चाहिँ कसरी टिक्नु होला बिचराहरू भने जस्तो स्थितिमा छ यो सरकार त।
हजुर। ओहो, त्यो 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 बिचरा भन्ने स्थितिमा पुगिसक्यो सरकार।
अब यो बिचरा छ किन भन्दाखेरि 3 महिनामा यसले के गर्यो? पहिलो कुरो सुशासन कायम गरे भनेको छ, भ्रष्टाचार अन्तिम गरेको छ, घर घरमा लाइसेन्सको कुरा अझ अलि राम्रो तपाईँहरूको जो क्यामेरा लिएर जानुहोस् क्या, त्यो ठाउँमा उनीहरूले लाइसेन्स बाँडेको ठाउँमा जानुहोस्, के समस्या छ भनेर त्यहाँ देख्नुहुन्छ।
घर घरमा होइन लाइसेन्सदेखि पुर्याउनेदेखि लिएर सर्भिस डेलिभरीका कुराहरू। हजुर
त्यो चाहिँ भनेको मेरै पालामा, यो यातायात व्यवस्था विभाग भनेको मेरै उसमा थियो होइन, मेरै पालामा चाहिँ नेपालमा भएको सुरक्षण मुद्रण केन्द्रले नै छाप्ने रहेछ भन्ने थाहा पाएर 2-3 चरणको वार्ता कुरा भएर सञ्चार मन्त्रालयसँग कुरा भएर टुङ्गो लगाएको विषय हो।
हजुर।
र यो त्यो भनेको चाहिँ 27-28 लाख 30 लाख जति भनेको चाहिँ हाम्रो पालामा रहेको ड्यु होइन, त्यो चाहिँ पहिलेकै सरकारको पालादेखि चाहिँ क्रमशः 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 दिनुपर्ने, लाइसेन्स दिनुपर्ने बाँकी राखेको रहेछ।
ए हजुर।
त्यसलाई समस्या समाधान गर्नका लागि सुरक्षण मुद्रण केन्द्रसँग लिङ्क जोड्ने काम हामीले नै गरेका थियौँ, हाम्रो पालामै भएको थियो। त्यस पछाडि उहाँहरूले सम्झौता गर्नुभयो, हामीसँग 33-34 करोड पैसा पनि थियो त्यसका लागि, त्यो पैसा उहाँहरूसँग के अरे ट्रान्सफर गरेर त्यस पछाडि पछि फेरि यो सरकार आइसकेपछि अथवा योभन्दा अघिल्लो सरकारले जुन बिचको सरकार बनाएको थियो अन्तरिम सरकार, त्यो सरकारले चाहिँ अनि त्यस पछाडि केही सम्झौता गरेर काम गरेको, त्यो चाहिँ त्यो सबै आधारहरू हाम्रो पालामा तयारी भएका हुन्। त हाम्रो तपाईँले चाहिँ किन दिन सक्नु भएन त, दिन सकिने रहेछ नि भन्दाखेरि त्यो दिन नसकेको अवस्था साँचो हो, तर त्यो हाम्रो पालाको होइन, त्योभन्दा अगाडिदेखिकै ड्यु रहेको कुरा हो।
ड्यु रहेछ।
र अहिले उहाँहरूले जुन हल्ला गरे जस्तो आजको भोलि लाइसेन्स दिएको स्थिति छैन र मान्छेले पर्खिनुपर्ने अवस्था छ। तर पनि जे होस् पहिलेभन्दा फास्ट ट्र्याकमा काम सुरु भएको छ, त्यो स्वाभाविक हो। यो सन्दर्भमा मलाई लाग्छ साह्रै ठुलो
पहिलेका सरकार कछुवाका गतिमा थियो, अहिले खराईको गतिमा छैन यो सरकार त।
सरी अनि यो धेरै हामीले चाहिँ यो चाहिँ
स्पिडमा दौडिरहेछ नि त यो सरकार, होइन?
अब धेरै स्पिडमा दौड्यो भनेदेखि चाहिँ फेरि यो एक्सिडेन्टमा पर्छ। हामीले त उहाँलाई सुझाव दिएका थियौँ, यो त एकदम एक्सप्रेस बाटो हो भनेर भन्नुहुन्छ। एक्सप्रेस बाटोमा चाहिँ के अरे ब्रेक लाउनु पर्ने रहन्छ, काहीँ ब्रेक नलाइकन एक्सप्रेस कुद्या कुदै गर्दछ रेल जस्तो।
स्वाभाविक रूपले उहाँहरूले जुन ढङ्गले चाहिँ अब त्यो एक खालको चाहिँ मान्छेलाई भ्रमित बनाउने कोसिस गरिराख्नु भएको छ, त्यो गलत कुरा हो।
हजुर, उपलब्धिमा चाहिँ के लिनुहुन्छ त्यो सरकारबाट? के अपेक्षा थियो, के भयो?
होइन, यसले त यसो कैयौँ कामहरू यसले गर्न सक्छ है, किनभने योसँग बहुमत छ, योसँग झनै 2/3 मत छ होइन।
राम्रो काम। हजुर
कानुनी झमेलाहरू छन् यहाँ, कानुनका समस्याहरू छन्, ती कानुनका समस्याहरू समाधान गर्नु पर्यो। वन ऐनमा समस्या छ होइन, अनि वातावरण सम्बन्धी ऐनमा समस्या छ र थुप्रै ऐनहरूमा समस्या छ, ती ऐनहरू संशोधन गर्नु पर्यो।
हजुर।
त्यो वास्तविक काम गर्नका लागि ऐन संशोधन गर्ने होइन, हिजोका चाहिँ पार्टीहरूका कमजोरीहरूलाई चाहिँ समात्नका लागि कानुन बनाउनेतिर लाग्नु भएको छ उहाँहरू।
ए
त्यसले गर्दाखेरि म के भन्छु भने, के सुझाव दिन्छु भने, उहाँहरूले चाहिँ यी यस्ता खालका जुन समस्याहरू थिए ती समस्या समाधान गर्ने खालका कानुनहरू बनाउनु पर्यो। वन ऐन त उहाँहरूले तुरुन्तै संशोधन गर्नुपर्ने छ। वन ऐनको कारणले गर्दाखेरि बाटा रोकिएका छन् कैयौँ ठाउँहरूमा, पूर्वाधारका विकासका कामहरूमा रोकिएका छन्, त्यस्तो स्थिति छ।
ओ हो, पूर्वाधारका विकासका काममा ठप्प हुनुभयो, अप्ठ्यारो भएको छ।
त्यसले गर्दाखेरि यी सबै काममा उहाँहरू लाग्दाखेरि हुन्थ्यो, तर मलाई लाग्छ लागेको जस्तो लाग्दैन कुनै पनि
मन्त्रीज्यू लाग्नु भएको छैन, सरकार त्यो दिशातिर गएको छैन,
त्यस्तो कुनै पनि काम त्यस्तो भयो जस्तो लाग्दैन मलाई। त्यो स्टन्टबाजीहरू गर्ने क्या, स्टन्टबाजी गर्ने मात्रै स्टन्टबाजीमा उहाँहरू लागिराख्नु भएको छ अहिले।
प्रभावकारी भूमिका खेल्न सकेन त्यसो भए? ए अब नेताहरू पनि पक्राउ गरिरहनु भएको छ, यो चाहिँ सुशासनको सन्दर्भ हो है भनेर उहाँले जवाफ दिनुभएको छ।
होइन, नेताहरूको अनि यसो हामीले के भनेका छौँ भने, हाम्रो चाहिँ दृष्टिकोण के हो भन्दाखेरि हिजो पनि नेताहरू पक्राउ परेकै हुन्, हिजो पनि त्यो ढङ्गका ठुल्ठुला काण्डमा मान्छेहरू पक्राउ परेका हुन्, अहिले पनि जेलमा छन् होइन।
शीर्ष नेताहरूबाटै हामी ठुलोबाट सुरु गरौँ भनेर। हजुर।
त्यसले गर्दाखेरि अब अहिले केही नेताहरू पक्रेर ठुलै काम गऱ्यौँ भन्ने कुरा पनि होइन, किन अहिले पनि जेलमा छन् नि त मान्छेहरू त, कैयौँ काण्डहरूमा जेलमा छन्, हाम्रै पार्टीका मान्छेहरू पनि जेलमा छन्।
हो हो, रायमाझीजी पनि जेलमै हुनुहुन्छ होइन?
भनेपछि हामीले त कुनै हस्ताक्षर क्याम्पेन त गरेनौँ नि। हाम्रो नेता चाहिँ अब सहकारी ठगीमा सारा मान्छेले चाहिँ निवेदन दिएर चाहिँ के अरे मुद्दा पर लागेको छ होइन। अब यो पूर्वाग्रही ढङ्गले पूर्वाग्रही साध्ने हिसाबले गरियो भनेर हामीले त भनेको छैनौँ नि, अहिलेसम्म भनेको छैनौँ। भनेपछि अब यसपटक हाम्रो उपाध्यक्ष विष्णु पौडेललाई जुन पक्रियो त्यो चाहिँ वास्तवमा भन्यो भने गलत गरियो क्या। किन गलत गरियो भने उहाँ यदि खराबै मान्छे हो अथवा उहाँले कमजोरी गरेको छ भने उहाँलाई चाहिँ कार्यक्रमबाट पक्रेर रातारात चाहिँ अब माइक्रोमा हालेर ल्याउनु पर्ने स्थिति होइन। तर उहाँले चाहिँ भोलिपल्ट जुन प्लेन त्यहाँबाट चल्थ्यो त्यो प्लेनमा चढेर काठमाडौँ आउने भन्दा पछाडि उहाँहरू आइपुग्नु हो क्या त्यो गाडीबाट चाहिँ। भनेपछि छिटोको लागि पनि त केही होइन रहेछ। भनेपछि यस ढङ्गको गतिविधि गरिराख्नु भएको छ। अब अहिले अनेक फन्डा
यो गिरफ्तारी, यो धरपकड चाहिँ त्यति सान्दर्भिक छैन त्यसो भए।
होइन, एउटा कुरो के हो भने उहाँहरूले एउटा पहिले सुरुमा हाम्रो पार्टीको अध्यक्षलाई पक्रिनुभयो, नबित्दै
24 घन्टा नबित्दै होइन, जरुरी पक्राउ पुर्जीमा पक्राउ गरियो, गिरफ्तारी गरियो।
हाम्रो पार्टीका अध्यक्ष र रमेश लेखकलाई उहाँहरूले पक्रिनुभयो।
ओ
त्यसको केही आधार नभेटिसकेपछि उहाँहरूले छोड्नुपर्ने स्थिति भयो र अहिले पनि उहाँहरूलाई पक्रिने कुनै आधार छैन क्या।
हजुर।
त्यसले गर्दाखेरि कुनै आधार बिना जरुरी सार्वजनिक जरुरी
ए धेरै समाचार त बाहिरिएका छन् नि त उहाँका विषयमा।
के समाचार व्यवहार होइन, केही समाचार बाहिरको छैन, उहाँले केही कमजोरी पनि गरेका छैन।
मैले भन्दा तपाईँबाटै जाओस् न, धेरै कुराहरू आएका छन्। ए
र हिजो भनेको जेनजी आन्दोलनमा उक्साएर चाहिँ त्यहाँ ल्याउनेहरूको कहाँ आयो त? त्यो बच्चाहरूलाई त्यहाँ उक्साएर ल्याउनेहरू चाहिँ हजुर 23 र 24 को सन्दर्भमा पक्रेको हो भन्दाखेरि उक्साएर ल्याउने को थिए तिनीहरू?
भदौ 23 र 24 को कुरा पनि आयो।
अहिलेसम्म भनेको छ कसैलाई? उनीहरू विद्यार्थीको ड्रेसमा उनीहरू आफै आए, आफै त आएका थिएनन् होला, कसरी त ल्यायो होला उनीहरूलाई, ल आन्दोलन गरौँ भनेर तिनीहरू त आएका थिएनन् होला स्कुलका ड्रेसमा त।
अच्छा
भनेपछि स्कुलका ड्रेसमा ल्याउनेहरू कसैलाई केही छैन। भनेपछि त्यहाँ चाहिँ आएर अब तिनीहरूको नाममा, तिनीहरूका नाममा त्यहाँ वितण्डा गर्ने, पुलिसका बन्दुक खोस्ने, पुलिसलाई लछार पछार गर्ने, कुट्ने, पुलिसलाई मार्ने, आगजनी गर्ने, होइन, मान्छेको कुनै हिसाब किताब छैन होइन।
हजुर।
अनि त्यस पछाडि के गर्ने त भन्दाखेरि एउटा चाहिँ डमी खालको आयोग बनाएको छ उहाँहरूले, बनाउनु भयो। र त्यो आयोगले चाहिँ सबै थोक भनेको अरू सबै 24 गते देख्दैन अरे आयोगले, 24 गते चाहिँ उसलाई थाहा छैन अरे।
कार्की आयोग समय पुगेन, पछि चाहिँ छानबिन गर्ने, फेरि अर्को उच्च स्तरीय।
समय त उहाँलाई दुईचोटि तिनचोटि थपिदिएको थियो, किन पुगेन समय होइन?
हो हो
24 गते थाहा छैन, 23 गतेको चाहिँ ल यो केपी ओली र रमेश लेखक भएर चाहिँ विद्यार्थी मारेको भन्ने एउटा भाष्य निर्माण गरेर
राष्ट्रिय मानव आयोगले पनि त एउटा रिपोर्ट तयार गरे।
राष्ट्रिय मानव अधिकार आयोगले केही पनि देखेको छैन।
ए
राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ अहिलेको कानुनले चाहिँ प्रधानमन्त्रीले कुनै कमजोरी गरेको देखिँदैन, कानुन अहिलेको कानुनको आधारमा प्रधानमन्त्रीलाई चाहिँ कुनै कारबाही गर्न मिल्दैन भन्ने प्रश्न लेखेको छ हैन। तर ब्राकेटमा के लेखेको छ, तर फेरि कारबाही गर्नै पर्ने छ, फेरि प्रधानमन्त्रीलाई कारबाही गर्नै पर्ने स्थिति छ। त्यस्तो अवस्थामा भूत प्रभावी कानुन बनाएर भए पनि कारबाही गर्नु, यस्तो हुन्छ मानव अधिकार आयोगको के अरे प्रतिवेदन।
त्यसमा नि तपाईँलाई जालजेल गरे जस्तो लाग्यो।
पुरै जालझेल नि त्यो त, पुरै जालझेल। किन भन्दाखेरि तपाईँलाई म भन्छु, त्यो आयोगको प्रतिवेदनमा के छ त भन्दाखेरि प्रधानमन्त्रीकाले कानुनी रूपमा चाहिँ कुनै कमजोरी भएको कानुनले उहाँलाई कुनै कारबाही गर्न मिल्दैन अहिलेको विद्यमान कानुनले हैन। त्यसले गर्दाखेरि अब यो उहाँलाई कानुनी कारबाही गर्न मिल्दैन अनि ब्राकेट दिएर ब्राकेटभित्र तर कुनै कारबाही गर्नै पर्ने भएको छ भनेको छ क्या। अनि कारबाही गर्नलाई के गर्ने भन्दाखेरि
अब जो यी सबै कुराको फेस तपाईँहरू गर्नुहुन्छ, प्रतिवाद गर्छ नेकपा एमाले होइन, कानुनी रूपमा होस्, राजनीतिक रूपमा होस् होइन, कहाँ के के गर्नुपर्ने
गरिरहेछ, प्रतिवाद गर्छ गर्छ गर्छ। यस्तो गैरकानुनी कुनै पनि आयोग अथवा जसुकैले ल्याएको भए पनि यस्तो गैरकानुनी गैर संवैधानिक कुरालाई हामी त्यसको प्रतिवाद गर्छौँ।
भने विष्णु पौडेल छुट्नुहुन्छ, उहाँ चाहिँ निर्दोष हुनुहुन्छ। त्यसो भए हो तपाईँहरूले त्यही भन्नु खोजे,
होइन, अहिले मैले निर्दोष हुनुहुन्छ भनिहालिनँ, किन भन्दाखेरि
जे जे आरोप लगाए त्यो मिथ्या हुन् भन्ने कुरा हो।
इन्भेस्टिगेसन गर्न पाउनुहुन्छ, तर अनुसन्धान चाहिँ पूर्वाग्रही आधारले गर्न चाहिँ मिल्दैन।
अनुसन्धान त चलिरहेछ है,
फेरि
प्रतिशोध साध्नु भएन त्यो हिसाब।
प्रतिशोध साध्ने हिसाबले चाहिँ अनुसन्धान गर्न मिलेन। र अब कमजोरी रहेछन् भने त स्वाभाविकले जसलाई पनि कमजोरी गर्नेलाई त गरेकै छ नि त। हिजोको सरकारले पनि गरेको थियो नि, नगरेको होइन नि, राजनीतिक मान्छेलाई पनि गरेको थियो त। हिजो चाहिँ सुशासन नहुने अनि अहिले चाहिँ सुशासन भइहाल्यो फेरि।
सम्पत्ति शुद्धिकरणको लागि भन्दै सरकार अगाडि बढिरहेको हो कि यसमा चाहिँ खासमा।
अब सम्पत्ति शुद्धिकरण त देखिहाल्नुभयो नि तपाईँहरूले के गर्दो रहेछ भनेर। आफ्ना जतिलाई सम्पत्ति शुद्धिकरणको सबै फिर्ता लिँदो रहेछ होइन, अनि त्यस पछाडि अरूलाई फसाउने गरी लाग्दो रहेछ। सम्पत्ति शुद्धिकरण भने त्यही हो। अहिलेको
बहालवाला
के अरे रवि लामिछानेको केसमा सबैतिरबाट फिर्ता लियो त होइन, सबैतिर फिर्ता लियो अनि आफ्नोलाई फिर्ता लिने अनि त्यस पछाडि अरू विपक्षी दललाई चाहिँ फसाउने।
ल,
अब भोलि अरू अरूले सरकार बनाएपछि गर्ने त्यही रहेछ भन्ने त उहाँहरूले त देखाउनु भयो नि त।
नयाँ सरकार, युवा, कुनै नयाँपन भेट्नु भएन त्यसो भए एउटा हुन्छ नि फरकपन के।
केही भेटिएन, केही पनि भेटिएन, न केही बोल्नु
हिजो हामी भन्दा चाहिँ यिनीहरू चाहिँ फरक रहेछन् है, एमाले काङ्ग्रेस माओवादी भन्दा चाहिँ बिल्कुलै फरक, नयाँ रहेछन् है, कति राम्रा रहेछन् भन्ने खालको त्यो हुन्छ नि, उत्साहित बनाउने खालको प्रतिपक्षलाई पनि।
हामीले चाहिँ देखेनौँ। अब जनताले यसो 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 जनतालाई त हामीले, जनताले त भोट हाले होइन, भोट हालेर उहाँहरूलाई जिताए भनेपछि उहाँहरूले त मूल्याङ्कन गर्न पाउनुहुन्छ नि।
हजुर।
उहाँहरूले अब एकदम आहा कस्तो वाह वाह भनेछन् भने त्यो हेरौँला, तर त्यस्तो हामीले चाहिँ पाएनौँ। राजनीतिक दलको हिसाबले हेर्दाखेरि कुनै पूर्वाग्रहको हिसाबले भने होइन।
त सरकार त दङ्ग र मक्ख परेको छ त फेरि, यति मक्ख परेको छ नि सरकार। ओहो, हामी त धेरै राम्रो गरिरहेछौँ, धेरै राम्रो तरिकाले अगाडि बढिरहेछौँ, जे छ ठिक छ भन्ने खालको छ त फेरि उसको मूल्याङ्कन।
त्यही त उहाँहरूको त अब त्यो त हुनु नै पर्यो, त्यो त स्वाभाविक रूपले सरकार सञ्चालन गरिसकेपछि अब दङ्ग त पर्नै पर्यो होइन। तर कुन चाहिँ मन्त्रालयबाट कुन चाहिँ चिज नयाँ गरेको छ त? अब नागढुङ्गा सुरुङ मार्ग उद्घाटन गर्ने त्यो नयाँ हुन्छ? अब त्यो त नयाँ हुँदैन, त्यो त हामीले सुरुवात गरेको चिज।
बाँकी काम पुरा गर्नु पर्यो नि त। तपाईँ मन्त्री हुँदा अपुरो थियो होला, अधुरो थियो होला, त्यसलाई पुरा गर्नु पर्यो नि त, त्यसलाई पनि त राम्रै मान्नु पर्यो नि।
त्यही त पुरा गर्नु पर्यो। यसो यसो पुरा गरेको, त्यो पुरा गरेको कुरालाई चाहिँ उहाँहरूले गरेको एकदम राम्रो काम भनेर भन्न मिल्छ त? मेरो विचारमा मिल्दैन। अर्को कुरो फास्ट ट्र्याक त हामीले धेरै काम त सकिसकेका छौँ, फास्ट ट्र्याक पुरा होला अनि मान्छे चाहिँ 6 घन्टामै झापा पुग्ने स्थिति होला।
हजुर।
अनि त्यस पछाडि यो सरकारले आहा राम्रो गरो भन्दा पनि पुरानो सरकारको कन्ट्रिब्युसनलाई चाहिँ त्यहाँ मूल्याङ्कन हुँदैन र स्वाभाविक रूपले जनतालाई एकछिनको लागि मिडियाबाट ढाँट्न सकिएला होइन, तर जनताले आफूले चाहिँ मूल्याङ्कन गरिरहेकै हुन्छन्।
भने यो सरकारसँग कतिको भरोसा गर्नुहुन्छ तपाईँहरू?
अब हामीले अहिले एकदमै
कति गोल गर्यो यो सरकारले भन्ने खालकोमा छ?
के हामीले अहिले ठ्याक्कै अब मूल्याङ्कन गरेर अब यो फेल भइहाल्यो चाहिँ भनिहाल्दैनौँ, तर यो फेलर हुन्छ यो सरकार।
यति गोल हानिहाल्यो भन्ने खालको स्थिति।
यो यसको गतिविधि हेर्दाखेरि यो सरकार फेलर हुन्छ।
सफल
तर हामीलाई चिन्ता चाहिँ केमा छ भने अब जुन यो सरकार फेलर भइसकेपछि के हुन्छ, के गर्छ भन्ने निकै ठुलो चिन्ता छ क्या।
अब उहाँहरूकै पार्टीबाट कोही अर्को प्रधानमन्त्री बन्नु पर्यो होइन, अर्थात् यो प्रधानमन्त्री फेलर भइसकेपछि त अब अर्को प्रधानमन्त्री त बन्नु पर्यो नि, अनि फेरि सबै पार्टी मिलेर बन्ने हो कि सरकार बन्ने हो कि अथवा के बन्ने हो?
यो बेलामा तपाईँहरूलाई त ठुलो अवसर छ नि त, वामपन्थी कम्युनिस्टहरूलाई, एमालेलाई तपाईँहरू मिल्नुहोस्, ठुलो बन्नुहोस्, साइज आफ्नो होइन बढाउनुहोस्, अघि बढ्नुहोस्।
किनभने हाम्रो चाहिँ कुरा के छ भने यहाँलाई फेरि
भोलि यो सरकारले जनमतलाई थेग्न सकेन, जनमतसँग काम गर्न सकेन भने विकल्पमा तपाईँहरूलाई त एउटा अवसर मौका आएको होइन।
होइन, अनि फेरि पनि म दोहोऱ्याएर भन्छु, यसो फेरि पनि म यहाँ दोहोऱ्याएर भन्छु, के हो भन्दाखेरि हामीले अहिले जनतासँग मिलेर ठुलो हुने सोचेका छौँ है।
ए, अरूसँग मिल्ने होइन, जनतासँग।
जनतासँग मिलेर ठुलो हुने सोचेका छौँ। हाम्रो त्यो
त्यो हिसाबले नेकपा एमाले जाँदा जाँदै साँच्चीकै नेकपा एमाले आफूलाई घनीभूत रूपमा समीक्षा गर्छ होइन, सुध्रिन्छ,
समीक्षा गर्छ, आत्मसात गर्छ, कमी कमजोरीलाई महसुस गर्छ, जनताका अगाडि माफी माग्नुपर्छ भने पनि माफी माग्छ। तर हामी यो देशको भाग्य र भविष्य निर्माण गर्ने भनेको नेकपा एमाले हो भनेर जनतालाई विश्वास दिलाउँछ।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद छ यहाँलाई पनि।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री हुन्थ्यो देवेन्द्र दाहालज्यू। उहाँसँग विशेष गरी यति बेला नेकपा एमाले चुनावी धक्कापछि चाहिँ विशेष गरी घनीभूत रूपमा चाहिँ अब पार्टीलाई कसरी चाहिँ पुनर्गठन गर्ने, कसरी पार्टीलाई चाहिँ पहिलेको अवस्थामा फर्काउने, जनतासँग कसरी जाने भनेर ऊ आफ्नो छलफलमा जुटिरहेको छ र सरकारलाई चाहिँ यसले कसरी हेरिरहेको छ भनेर हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.